न केन्द्र सरकार, न प्रदेश सरकार, न स्थानीय सरकार, यी सबै सरकारहरू कागजमा मात्र किसानका मित्र छन्। जमिनमा आएपछि, पद पाएपछि, कुर्सीमा बसेपछि किसान विरोधी बन्छन्। उही अन्याय, उही व्यवस्था, उही सरकारी उदासीनता। हेर सरकार, किसानको दुर्दशाको भिडियो राम्ररी हेर। कहाँ हरायो तपाईहरूको कृषि नीति? कहाँ हरायो समयमै मल दिने बाचा? प्रदेशमा मन्त्रीहरूको काफिला दौडिन्छ, तर किसानको लाइनमा एकपटक नजर लगाउने फुर्सद किन छैन? प्रदेशले पाएको बजेट कहाँ गयो? किसानको मल किन आएन? के तपाईहरूको काम जनतासँग भोट लिने मात्रै हो? जनताको ढोका ढोका पुग्छु भनेको स्थानीय सरकार आज कहाँ छ? कैलालीको भजनी नगरपालिका वडा नम्बर 1 भजनी बजारमा सुत्न नपाई, खान नपाई बालबालिका बोकेर राति 12 बजेदेखि एक बोरा मलका लागि लाइनमा उभिएका किसान भन्छन्, सरकार जसको भए पनि जति फेरिए पनि हाम्रो दुःख कहिल्यै फेरिएन।
हैन, जनता यति पीडित छन्, 4 बजेदेखि 3 बजेदेखि 2 बजेदेखि लाइनमा बसिरहेछन्। अनि एक कट्टा खादले 5-6 बिघालाई पुग्छ त, अनि किसानले के गरेर खाने?
नेताहरूले हामी किसानका लागि बहुत गरेका छौँ भन्छन् नि।
नेताहरूले के गरेका छन्? आफ्नो पेट भरेका छन्, के गरेका छन्? गरिब जनता जस्ताका तस्तै छन्। यति पीडित छन् जनताहरू, भोक छैन, प्यास छैन, शीत छैन, पानी छैन। अहिले कति दौडिरहेछन् जनताहरू बिचरा।
भोटका बेला किसानको आँगनबाट ननिस्किने नेताहरू किसानलाई सङ्कट पर्दा कोही बोल्दैनन्। किसानको यस्तो बिजोग बनाएर मस्त निद्रामा सुतेको सरकारले यो भिडियो राम्ररी हेरोस्। चुनावको बेला गाउँ गाउँमा पुगेर मल समयमै दिन्छु, किसानका समस्या सुनिदिन्छु भन्नेहरू जब किसानलाई साँच्चीकै समस्या पर्छ, नेता गायब, सरकार मौन, जसका कारण किसान आज मल लिनका लागि भजनीको सडकमा लाइन बस्न बाध्य छन्। एक बोरा मलका लागि रातिबाट किसानहरू लाइनमा छन्। हिजो चुनावमा भोट हाल्न लाइनमा लागेका मान्छेहरू अहिले मलका लागि लाइनमा छन्। हरेक सरकार परिवर्तन होला, गाउँ गाउँमा सरकार होला, तर किसानका परिवर्तन जो दिन देखिनु पर्थ्यो त्यो दृश्यमा देखिन्न। यो लाइन जम्मै यहाँदेखि परसम्मको लाइन चाहिँ मलका लागि लाइन हो। यो लाइन देखाउँदा सरकारले लाज मानोस्, सुनोस्, बुझोस् कि कम्तीमा एक बोरा मल पनि दिन नसक्ने पनि सरकार हुन्छ र। यहाँ लाइनमा बसेका धेरै महिलाहरू साना साना बालबालिका बोकेर उभिएका छन्। के यो दृश्य देखेर पनि सरकार नजाग्ने हो? किसानको पसिनाले देश चल्छ भनेर भाषण मात्रै गर्ने हो भने भोलि जनताले हिसाब किताब गर्लान्। तर अन्नदाताहरूको कडा गुनासो छ, हामीले मलका लागि भिख माग्नुपर्छ, कहिलेसम्म हामी यस्तै लाइनमा अल्मलिनु पर्ने? भोटकै बेला मात्र किसान सम्झने सरकार कहिले सुध्रिन्छ? किसानको आवाज कराउँदै थाकिसक्यो, तर सरकारले कानमा रुई आँखामा पट्टी बाँधेर बसेको छ। देश बनाउने, अन्न खुवाउने अन्नदाता आज मलको लाइनमा रातभर छटपटिँदैछन्। किसानहरू भन्छन्, हामी भोट हाल्न लाइनमा उभियौँ, आज एक बोरा मलका लागि लाइनमै बसेका छौँ।
अनि भोट हाल्न पनि लाइनमा, यी जनतालाई जिताउन पनि हामी लाइनमा, यी मेयर सेयरलाई जिताउन पनि लाइनमा, अहिले खाद लिनलाई पनि हामी लाइनमै। हामी कतिसम्म हामी किसानलाई यसरी तडपाइराखन् सर यिनीहरूलाई लाज लाग्नुपर्ने, सब जनताहरूलाई पुरा गर्नुपर्ने। यिनीहरूले खाद स्टोक रहने, एकपल्ट ल्याएको पुग्दैन, अर्कोचोटि ल्याएर बाँड्नुपर्ने, आज आउनु भोलि आउनु भनेपछि खाद्य वितरण नपुगाउन सक्ने, हामी पुरा गर्न सक्छौँ, यसो गर्न सक्छौँ, उसो गर्न सक्छौँ भने अनि अहिले गर्न बेला जनताको माग यो खाँदै त पुरा गर्न सकेका छैनन् यिनीहरूले। आगामी दिनमा अब त कसैलाई भोट नदिने, हामी सुतिराख्ने मजाले।
किसानका आँसु, किसानका विस्मात, किसानको अपमान अब सही छैन। सरकार किसानलाई फसाउन होइन, बचाउन आऊ। कागज होइन मल देऊ, भोट होइन न्याय देऊ, सत्ता होइन सेवा गर। यसैमा सबैको भलाइ छ। नभए जुन दिन किसान जाग्नेछन् त्यो दिन न सत्ता रहनेछ न तपाईहरूको पद रहनेछ। बेलैमा सबैको चेतना खुल्न जरुरी छ।